बस समय ने बुरा बनाया है मेरे दोस्त, वरना एक समय हम भी सबको अच्छे लगते थे। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 2, exercise 8.2, coordinate geometry, unit 8, Vedant Excel in optional mathematics class 10. Class 10 को जम्मा 6वटा chapter functions, polynomials, trigonometry, vector, matrices र कन्टिन्युटी पुरै कम्प्लिट छन्। र अब कोअर्डिनेट ज्योमेट्रीको है 8.2। अनि तपाईहरुले क्लास 9 को पुरै किताबकै सल्युसन्स मेरो युट्युब च्यानलको प्लेलिस्टमा चेक गर्नुहोला र साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा भिजिट गरेर सर्च बारमा इन्डेक्स लेखेर पनि हेर्न सक्नुहुनेछ पुरै क्लास 9 को सल्युसन्स। युट्युबको भिडियो हाई क्वालिटीमा हेर्नको लागि तपाईहरू 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानल गुगलको पेजमा फर्स्ट लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। अनि युट्युबमा यो विमल सर सर्ट स्पिच लेखेर सर्च गर्नुभयो भने मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ, 3 लाख जति भ्युज है, 295,000 भ्युज र 7,300 लाइक्स। र जति पनि यो छ है एक एक गरी खोज्नुहोला, यो क्लास 10 सम्मलाई अति आवश्यक छ। अनि सानो सानो बच्चाहरूलाई अल्फाबेट कटिङ सिकाउन सक्नुहुन्छ यो भिडियोमा। अल्फाबेट कटिङ गरेर एबिसिडी सजिलो तरिकाले तिनीहरू सिक्न सक्छन्। दराजबाट अनलाइन अर्डर गर्नुभयो भने है त्यो त्यति इफेक्टिभ हुँदैन जति कि यो यसबाट बच्चाहरू धेरै रमाउने गर्छन्। अनि क्लास 11 र 12 को पनि मेरो युट्युब च्यानलमा है सल्युसन छ, गएर हेर्नुहोला। अनि यो युट्युब च्यानलले तपाईहरूलाई होमवर्क गर्नमा कतिको हेल्पफुल छ, होमवर्क गर्न मद्दत गरेको छ कि छैन मलाई भन्नुहोला। र मेरो युट्युब च्यानलको मेन मोटिभ हो कि 9 10 को विद्यार्थीहरूले होम ट्युसन, ट्युसन, कोचिङ केही पनि नगर्नु परोस्। म्याथमेटिक्सको लागि मेरो युट्युब च्यानलले तपाईहरूलाई सबै थोक सिकाउनेछन्, सबै चिजमा हेल्प गर्नेछन् है। हाम्रो है मोटो है जुन मोटिभ छ है तपाईहरूले पनि है अलिकति साथीहरूलाई जसलाई 9 10 जो पढ्छन् तिनीहरूलाई सेयर गर्ने गर्नुहोला अवश्य। ल, सेयर गर्नमा एक सेकेन्ड लाग्दैन, ओके। र भिडियो मनपर्छ भने है, होइन भने ल यहाँ क्वेसन हाम्रो के छ भने यहाँ find the single equations represented by the pair of straight lines. ल यहाँ चारवटा छ यहाँ। त सबभन्दा पहिला हामीले सल्युसन टूको ए नम्बरमा सल्युसन लेखेर हेयर चाहे यहाँ दुईवटा इक्वेसन छ है, यो र यो छ है। प्रत्येकमा म लेख्ने गर्छु हेयर। ल here the equations of the line है, of the lines, of the line दुईवटा छ नि, the lines are. ल दुईवटा छ, के के छ, x minus y is equal to 0, अर्को छ x plus y is equal to 0, दुईवटा छ ल, ओके। अनि the single equation है, अब यसको फाइन्ड the single equation भनेको छ, यसको निकाल्नलाई लेख्नुहोस् the single equation of line, the single equation of lines 1 and 2, 1 and 2 है, के छ त सिङ्गल इक्वेसन है इज। ल यो दुइटैको एउटै इक्वेसन के हो सिङ्गल लाइन, त्यो के हो भने हामीले यस दुवैलाई मल्टिप्लाई गरिदिने हो, यक्स माइनस वाई अनि इन्टु यक्स प्लस वाई। ल यो x plus y is equal to multiply गर्दाखेरि यो 0 इन्टु 0 के हुन्छ, 0 हुन्छ। अनि अब त यो और यो a minus b into a plus बीको formula के छ, a square minus b square, त यसमा यक्स छ त यक्स स्क्वायर माइनस वाई स्क्वायर भयो, ओके, is equal to 0। त यही हाम्रो के हो, रिक्वायर्ड इक्वेसन हो, is the required equation, is the required equation है, सिङ्गल है, is the required equation हो, सिङ्गल इक्वेसन हो, दुवैटाको यो सिङ्गल इक्वेसन छ। अनि 1 2 3 4 5 6, 1 2 3 4 5, यहाँ पनि एउटा है, एउटा अझ यहाँ आउँछ ल। बी नम्बर यहीँ गरिदिन्छु म। 2 को बी नम्बर सल्युसन है, here the equation of the lines are. ल बी नम्बरमा के छ हाम्रो? बी नम्बरमा छ x plus 3y, x plus 3y is equal to 0, equation 1 छ है यो। त्यस्तै गरी यहाँ हाम्रो x minus 3y, x minus 3y is equal to 0 ल, इक्वेसन 2। ओके, अब the single equation भनेको छ, फाइन्ड the single equation त लेख्नुहोस् the single equation of lines, यो 1 एन्ड 2 ल, 1 एन्ड 2 is लेख्नुहोस् ल, आर होइन किन एउटै आउँछ नि त है, दुईटाको एउटै इक्वेसन, त्यही भएर इज लेख्नु होला ल। त यसको इक्वेसन के आउँछ हाम्रो यो x plus 3y bracket अनि इन्टु है यो x minus 3y ल, दुवैलाई मल्टिप्लाई गर्दा के आउँछ, यो इन्टु यो भनेको 0 इन्टु 0 0 आउँछ। अब यो भनेको के हो त, और यो भनेको के हो त, फर्मुला हो, यो के को फर्मुला हो यो? यो ए ए प्लस माइनस अनि बी बी सेम सेम छ नि, यो के को फर्मुला हो? यो फर्मुला हो तपाईँको a square minus b square, त एक्स स्क्वायर माइनस यो बीको स्क्वायर भनेको यहाँ के छ, 3 वाईको होल स्क्वायर 0 ल। अब यहाँ म यतातिर म एक्स स्क्वायर भनेको एक्स स्क्वायर माइनस 3 को स्क्वायर 9 है, 9 y square is equal to 0 है, is the required equation. किताबमा एकचोटि आन्सर पनि चेक गर्नु पर्यो। 2 को बी नम्बरमा x square minus 9 y square is equal to 0 अनि सुरुको चाहिँ x square minus y square is equal to 0 ल, is the required equation लेखिदिनुहोस् यहाँ, is the required equation. Okay, अब सी नम्बर 2 को सी नम्बरमा हाम्रो के छ है, 4x plus 3y छ। त यस सल्युसन लेखेर here के के छ हाम्रो यहाँ, 4x plus 3y is equal to 0 है। चाहे त इक्वेसन अफ the है, मैले त्यो इक्वेसन अफ the line चाहिँ लेखिनँ ल। Here equation 1 यसलाई मानिदिन्छु ल, इक्वेसन 1 here. अर्को के छ, x plus y is equal के छ, 0 छ ल। यो सेन्टेन्स मैले एउटा यहाँ लेख्नु है, यहाँ लेख्नुहोस् here the equation of the lines are लेखिदिनुहोस् ल। ओके, here the equation यहाँ लेखिदिनु है, मैले बिर्सेँ। Here the equation of the lines, okay, the lines are है, यो लेखेर यो लेखिदिनुहोस्। अनि अब के भनेको छ, फाइन्ड the single equation, त लेख्नुहोस् the single equation of lines 1 and 2 है इज ल। यसको सिङ्गल इक्वेसन के छ त, यो 4x plus 3y into x plus y is equal to 0 ल। यो इन्टु यो अनि यो 0 इन्टु 0 0 हुन्छ ल। अब यसलाई तपाईँले सल्भ गर्नुपर्छ। यसलाई सल्भ कसरी गर्ने त, यसलाई दुईचोटि कपी गरिदिनुहोस्, 4x plus 3y अनि यो यक्स यतातिर लेखिदिनुहोस् अनि यसको प्लस वाई यहाँ लेखिदिनुहोस् ल। अनि फेरि यसलाई कपी गरिदिनुहोस्, 4x plus 3y is equal to 0 ल। प्रोसेस के छ भने कुनै एउटालाई, योलाई मैले एकचोटि यहाँ कपी गरेको छु, अर्कोचोटि यहाँ कपी गरेको छु र यो यक्स यतातिर छ, यो प्लस वाई यहाँ लेख्नुपर्छ ल। अब यसलाई मल्टिप्लाई गर्नुभयो भने के आउँछ, यक्स इन्टु यक्स त 4 को 4, x into x x square plus 3 x into y x y plus यो 4 X into y x y plus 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 3 y y के हुन्छ? Y square equal to 0। अब यहाँ और चाहे के छ 3xy 4xy 7xy भयो नि त, यहाँ लेखिदिनुहोस् therefore 4x square plus 3 4 3 7 7 xy plus 3y square is equal to 0 है। यो हाम्रो single equation is the required equation है, is the required equation ल, सिङ्गल इक्वेसन छ, is the required single equation. Answer मैले चेक गर्नुपर्छ एकचोटि। 4x square plus 7xy plus 3y square ल ठिकै छ एन्सर हाम्रो। अनि हाम्रो डी नम्बरमा छ ल। अब डी नम्बर 2 को D number solution. Okay, here the equation of the lines are ल, यहाँ डी नम्बरमा 2 को डी नम्बर के छ? 3x plus 4y, 3x plus 4y is equal to 0 equation 1 है। त्यस्तै गरी हाम्रो के छ यहाँ 2x minus 3y, 2x minus 3y is equal to 0 equation 2। अब the single equation, okay, the single equation of lines 1 and 2 is ल, यो दुईटा इक्वेसनको सिङ्गल लाइन के छ त? यसलाई मल्टिप्लाई गर्नुलाई के गर्नुहोस्, 3x plus 4y अनि इन्टु ब्राकेट है दिनुहोस् इन्टुको लागि 2x minus 3y अनि यो 0 इन्टु 0 0 हुन्छ। अब यसलाई मल्टिप्लाई गर्नलाई है, यहाँ त सेम सेम त छैन, यो सेम सेम त छैन कि फर्मुला लगाउने। यहाँ मल्टिप्लाई गर्नलाई के गर्नु, एउटालाई दुईचोटि कपी गरिदिनुहोस्। म यसलाई फर्स्टलाई दुईचोटि कपी गर्छु केही ठाउँ छोडेर। 3x plus 4y भयो एकचोटि कपी, अनि फेरि यति ठाउँ छोडेर 3x plus 4y यसरी ल लेखिदिनुहोस् है। दुईवटा यसलाई दुईचोटि, एउटा यसको लागि 2x अनि यो माइनस 3y ल, दुईवटा जतिवटा यहाँ छ त्यतिचोटि कपी गर्नुपर्छ। अब यो is equal to 0 जस्ताको त्यस्तै। और हामीले यो 2 3 जा 6 अनि x x x square plus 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 4 2 जा 8 x into y x y, यो प्लस र माइनस माइनस 3 3 जा 9 एक्स र वाइलाई एक्स वाइ लेखिदिनुहोस्, minus plus minus 4 3 जा 12 अनि why into why के हुन्छ y square is equal to 0। और चाहे लास्टमा there four है, यहाँ लेखिदिनुहोस् therefore 6 x square 8 x y अनि यो 9 एक्स why छ, घटाउनुपर्छ, प्लस र माइनस घटाउनुहोस्। 9बाट 1 8 घटाउने हो भने एउटा एक्स why हुन्छ, त एउटा हामीले है एक्स why मात्र लेख्नुहोस्, एउटा एक लेख्नु हुँदैन। अनि यो यसबाट घटाएको माइनस ठुलो छ, त्यही भएर माइनस दिनुहोस्, अनि यो माइनस 12 वाई स्क्वायर जस्ताको त्यस्तै। यो के हो? Is the required equation, is the required equation है। यहाँ देख्नुभयो is the required equation लेखिदिनुहोस् ल। 2 को डी नम्बरको एन्सर के छ अब? 6 x square minus x y अनि माइनस 12 वाई स्क्वायर। ल ठिकै छ हाम्रो एन्सर। ओके, हाम्रो 2 नम्बरको सबै कम्प्लिट भइसक्यो। तपाईहरूलाई भिडियो कस्तो लाग्छ है, हेल्पफुल लाग्छ भने है लाइक गर्नुहोस्, हेल्पफुल लाग्दैन भने जो 9 10मा पढ्छ उनीहरूलाई सेयर गरिदिनुहोस्। ओके, यही मेरो तपाईहरूलाई मेरो चाहना यही छ कि तपाईँहरू एसईईमा है राम्रो मार्क्स ल्याएर सफल बन्नुहोला। ओके, सबै होमवर्क गर्न तपाईँलाई सजिलो होस् भनेर म ए टु जेड सबै गरिदिइरहेको छु है। 8.1को मैले धेरै पहिला बनाइसकेको छु है, धेरै प्लेलिस्ट तयार छ। अब 8.2 को गर्छु, 8.3, 8.4 है, यसै गरी। अनि बाँकी जति पनि एक्सर्साइज छ सबको है, सबको जस्तै कि 7.1, 8.1, 9.1, 10.1, 11.1, 12.1 सबको पोइन्ट वानवाला सबको स्टार्टिङ एक्सर्साइज भइसकेको छ ल। पोइन्ट टूवालादेखि अब सुरु गरेर खतम गर्नु छ ल। छवटा च्याप्टर मेरो पुरै पुरै भइसकेको छ। यो functions, polynomials, trigonometry, vector, matrices, continuity ल। अब कोअर्डिनेट ज्योमेट्री सकाइसकेपछि अर्को नयाँ सुरु गर्नेछु। र क्लास 9 को पुरै किताबको सल्युसन छ है, पुरै ए टु जेड मैले सकाइसकेको छु किताब है। नयाँ नयाँ थपेको छ भने कमेन्ट गर्नुहोला, त्यो पनि म गरिदिनेछु ल। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।